सधैँभरिको कामको प्रेसर अनि तनाव र सहरिया कोलाहल अनि भिडभाडबाट निकै पर एउटा घनघोर जङ्गलमा आजको रात बिताउने योजनासहित यति बेला हामी तीनजना यात्रामा निस्किएका छौँ। हामीले तय गरेको यस जङ्गलको गन्तव्यसम्म पुग्नका लागि काठमाडौँ पुरानो बस पार्कबाट झन्डै 1 घन्टाको गाडीको यात्रा तय गरी 5 घन्टाको पैदल यात्रा पार गर्नुपर्ने हुन्छ। यति बेला हामी नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय निर्माण स्थल छेउ हुँदै यात्रा गरिरहेका छौँ। खै कहिले होला,
यो मन्दिर भवन के हो खोइ आज?
त्यही होला।
सङ्ग्रहालय।
ठाडो उकालो अनि बर्सातको मौसममा जुका पन्छाउनु हाम्रा लागि आफैमा एउटा चुनौतीपूर्ण यात्रा भइरहेको छ।
जुकाहरू है। बसे एकछिन है।
जाऊ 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 जाऊ, माथि बसौँ।
जुका कति जुकाहरू हो।
यसै यात्राको दौरानमा हामीले कुनै अपरिचित व्यक्तिको सामानले भरिएको झोला अनि जुत्ता, टोपी, टी-सर्ट लगायतका सामानहरू बाटोमा छरिएर रहेको अवस्थामा पनि फेला पार्यौँ। त्यसैले यो यात्रा निकै नै जोखिमपूर्ण, निकै नै चुनौतीपूर्ण र निकै नै एडभेन्चरियस भएको छ। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हामी निरन्तर यस्तै खालका ट्राभल भिडियो र एडभेन्चरियस जर्नीका भिडियोहरू अपलोड गरिरहन्छौँ।
अर्को जुत्ता
हामीलाई साथ दिनुहोला।
पुरा भिडियो
छैन, ठिकै छ। एकैछिनको विश्रामपछि फेरि हामीले आफ्नो यात्रालाई निरन्तर जोडेका छौँ। यति बेला हामी उकालो चढिरहेका छौँ। यो उकालोले निकै नै थकाइसकेको छ हामीलाई। ओहो, तपाईँ देख्न सक्नुहुन्छ विचित्र छ, जुकाले पनि सताइरहेको अवस्था छ।
थकाइ त असाध्यै हो,
असाध्यै थकाइ लाग्यो। निकै धेरै माथि, तर पनि अझै गन्तव्यमा पुगिसकेका छैनौँ। यो झोलालाई निकै गाह्रो भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पानी पनि परिरहेको छ यति बेला, पानी निकै परिराखेको अवस्था छ। हामी निकै धेरै थाकिसकेको अवस्था छ, तैपनि हामीले आफ्नो यात्रालाई जारी राखेका छौँ। अझै गन्तव्यमा पुग्नु छ हामीलाई। ओ my God, निकै गाह्रो छ, निकै गाह्रो छ यति बेला। तपाईँ देख्न सक्नुहुन्छ निकै थाकेका छौँ,
थाकिएर गाह्रै भयो।
पानी परिरहेको छ।
यो बाटो अझै उकालो छ, निकै उकालो बाटो छ यो। तपाईँ देख्दै हुनुहुन्छ। केही टाढा एकान्तमा शान्ति प्राप्त गर्नका लागि, कुनै रात प्रकृतिको काखमा विचरण गर्नका लागि यति बेला हामी यो उकालोको यात्रा शुभारम्भ गरेका छौँ। हामी निकै धेरै हिँडेका छौँ, हाम्रो यात्रा अझै धेरै छ।
तपाईँको काठमाडौँ
यो दृश्यलाई कति सुन्दर दृश्य छ यो
घर
बाटो तपाईँले देख्न सक्नुहुन्छ, निकै खतरनाक बाटो छ। त्यसै यसलाई त्यसै सोसाइटी जङ्गल भनिएको होइन, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला 4 मात्रै बजेको छ, तर यहाँ अँध्यारो देखिसकेको छ, अँध्यारो भइसकेको छ। अब हामी आफ्नो गन्तव्यमा पुग्नका लागि अझै हामीलाई 1 घन्टाभन्दा बढी लाग्न सक्छ।
निकै थकाइ लागेको रहेछ।
अझै हामीले टेन्ट रोप्नु छ, टेन्ट फिट गर्नु छ, त्यस पछाडि दाउरा खोल्नु छ, खानाको व्यवस्था गर्नु छ। धेरै समय छ, तर हामीसँग त्यसको लागि आफूसँग चाहिँ समय छैन।
ल है। ओके, let's move.
त्यसैले हामी निकै हतारमा छौँ, यात्रालाई निरन्तर जारी राखेका छौँ यति बेला पनि। वाउ,
ओखरकम फल्या छ।
वाउ, फाइनल्ली हामी हाम्रो क्याम्प लगाउने ठाउँमा आइपुगिसकेका छौँ। अब सबभन्दा पहिला हामी यो ब्यागलाई
ल यो के?
ओके, सो अब सबैभन्दा पहिला हामी टेन्ट फिट गर्छौँ। टेन्ट फिट गरिसके पछाडि त्यस पछाडि हामी अनि आगोको बन्दोबस्त गर्छौँ।
हामीले टेन्ट रोपिसकेका छौँ। अब यस पछाडि हामी आगो बाल्ने व्यवस्था गर्नेछौँ र यसका लागि हामी दाउराको खोजीमा अब निस्किन्छौँ जङ्गलतिर। त्यस पछाडि केही खानाको व्यवस्थापन गर्छौँ र त्यस पछाडि अनि हाम्रो यहाँ टेन्टमा रात बिताउनु र रमाइलो गर्नु त छँदै नै छ। अब यति बेलाका लागि भने हामी दाउराको खोजीमा निस्किँदैछौँ। पानी अलिकति कम भएको छ, पानीले हामी भिजिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यस पछाडि अब हामीले समयमै आगो बाल्न सक्यो भने मात्रै हामी त्यस पछाडि आजको रात बिताउन सक्नेछौँ। यो निकै जङ्गल छ, घनघोर जङ्गलको बिचमा छ, तपाईँले देख्न सक्नुहुन्छ। यो घनघोर जङ्गलको बिचमा हामीले टेन्ट लगाएका छौँ। यो आफैमा एउटा डरलाग्दो र त्यस पछाडि जङ्गली जनावरहरू, विशेष गरेर जङ्गली जनावरहरूबाट बच्नका लागि हामीलाई यहाँ आजको रात निकै नै चुनौतीपूर्ण हुनेछ। यदि जङ्गली जनावरहरूबाट बच्न सक्यौँ भने अरू त्यति ठुलो हामीले समस्या मानेका छैनौँ। हुन त रातिको समयमा हामी यसरी फर्स्ट टाइम यो अनुभव लिँदैछौँ कि यसरी जङ्गलमा रात बिताउने, सायदै हामी यो ठाउँमा रात बिताउनका लागि हामी सायदै पहिलो व्यक्ति हौँ। र यो अति नै हामीलाई यति एक्साइटेड भइरहेका छौँ वास्तवमै भन्ने हो भने। तर पनि के छ त भन्दाखेरि यहाँनिर एक खालको भयको अनुभूति चाहिँ त्यो हामीलाई भइरहेको छ। दाउराको व्यवस्थापन हो यो, दाउराको जोहो गर्नेछौँ हामी पक्कै पनि। त्यस पछाडि दाउराको जोहो गरिसके पछाडि मात्रै हामी अरू काम त्यस पछाडि सुरु गर्नेछौँ। सो तैपनि हामी प्रयास गरिरहेका छौँ। यो जङ्गल यता भित्रको बाटो, यो भित्र अँध्यारो तपाईँले देखिसक्नुभयो, यो निकै अँध्यारो छ। दाउराको खोजीमा हामी निस्किरहेका छौँ। त्यो के छ दाउराको अवस्था नजिकबाटै प्राप्त गर्न सकिने अवस्था हो। यहाँनिर देख्दैछु मैले अलिअलि, यहाँबाट यो कुहिएको काठहरू छ, यसलाई भाँचेर अब हामी आगो बाल्ने तयारीमा छौँ यति बेला। छन त अर्को पनि लाइटर सायद छ, अर्को लाइटर नभए पछि हामी ओके लाइटर चाहिँ बल्यो, तर आगो बल्छ या बल्दैन त्यो थाहा छैन। ओ त्यो भालो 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 फास्ट, यसलाई पहिला हल्का हलाउँ। यो बल्यो भने त्यस पछाडि मात्रै अनि सम्भव छ यो सबै कुराहरू। आगो बल्न यति सजिलो छैन जति हामीले सोचेका छौँ। यो त अहिले सुकेको कुराहरू भएर यो निकै सानो छ, आगो सायद बल्छ होला भन्ने अलिकति अनुमान गर्न सकियो अब। तर पनि सबै दाउराहरू भिज्या भएर आगो बाल्न यति सजिलो छैन। क्याम्प फायर भर्खरै मात्रै हामी आगो बाल्न सफल भएका छौँ। ओ my God, यो पानीले भिजेको दाउरा हामी बाल्ने प्रयास गरिरहेका छौँ। दाउरा ल्याउँदाखेरि लगभग अवस्था यस्तो छ। झन्डै झन्डै अब यति नै हो दाउरा भने हामीले अहिलेसम्म जम्मा गरेको। सायद यो दाउरा यदि सल्कियो भने यसले हाम्रो रात चाहिँ कभर गर्छ होला जस्तो हामीलाई लागेको छ। So this is the time to enjoy the camp fire. सायदै हामीलाई 2 घन्टा 1.5 घन्टा जति लाग्यो यो आगो बाल्न। अहिले बल्ल आएर एक खालको सुरुवाती आगो बलेको छ। So this is the time to enjoy the camp fire. So अब यस पछाडि सायदै हामी आगो बलिरहेकै बेलामा हामीले खानाको केही ल्याएका छौँ, ड्राई फ्रुट, त्यस पछाडि अलिकति अरू कुराहरू, र त्यसलाई हामी व्यवस्थापन गर्नेछौँ। मौसम त्यति राम्रो छैन, यहाँ देख्न सक्नुहुन्छ बादल लागेको छ, यो कुहिरो छ, कुहिरो माथिपट्टि तपाईँले देखिरहनु भएको छ, यो कुहिरो दौडिरहेको अवस्था हो। यो अझै माथि डाँडा छ, हामी त्यहाँ उक्लिन सकेनौँ किनभने हामीसँग समय थिएन। र अहिलेका लागि हामीले यसैलाई नै उत्तम विकल्पको रूपमा हामीले आफ्नो क्याम्पका लागि यो व्यवस्थापन गरेका छौँ। अहिले खानाको तयारीमा छौँ हामी, खानाको तयारीमा जुटिरहेका छौँ। आगो बलिसकेको छ र हामीले अलिकति मकै ल्याएका छौँ, मकैको कोसाहरू र मकैको घोगा चाहिँ पोल्ने क्रममा छौँ। त्यस पछाडि खानाको बन्दोबस्त गरेर अँध्यारो भइसकेको छ। तपाईँले आवाज सुनिसक्नुभयो होला र थाहा पाउनुभयो होला। वाह, पुरै यति राम्रो भएको छ नि जङ्गलमा। Very delicious food, oh my god. कस्तो छ स्वाद, कस्तो छ? ओके, साह्रै राम्रो, साह्रै मिठो छ। This is the dinner for tonight.
चक्कु ठिकाना छैन।
यहाँ डिनर रेडी हुँदैछ। Okay, so very delicious. Wow.
डह्रो पऱ्यो।
पानी पर्यो, फेरि आगो निमाउँछ होइन।
आगो त निभाउँछ।
यसलाई अलिकति सुरक्षित राख्नुपर्ने हो। पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ पानी परिरहेको छ। अब हामी एकैछिन पछाडि टेन्टमा जान्छौँ फेरि। ल, चेन लगाइदियो। सायद फोनमा हुनुहुन्छ साथी चाहिँ। अब यति बेला म आफैले देखाउँछु, यहाँनिर पानी परिरहेको अवस्था हो। तपाईँ देख्न सक्नुहुन्छ एकैछिन म यो पानी परिरहेको छ, यो सानो सिमसिमे पानी परिरहेको छ। र यति बेला हामी लाइट बालेर यो भिडियो सुटिङ गरिरहेका छौँ। पानीले पक्कै पनि आगो त निमाउँछ, त्यस पछाडि हामी आगो बाल्न सक्दैनौँ। र आजको रात सायद कस्तो बित्छ थाहा छैन। यस पछाडि जङ्गली जनावरहरूको पनि उपस्थिति हुने गरेको यो ठाउँ हो। र सकेसम्म हामीले आजको रातलाई स्मरणीय बनाउन चाहन्छौँ। सकेसम्म हामी यो रातलाई अथवा यो मुमेन्टलाई निकै नै रोचक बनाउने प्रयास गर्नेछौँ। चलाइराख्नु भएको छ, सायदै म्यासेज गर्दै हुनुहुन्छ होला कसैलाई। अब यो म्यासेज चाहिँ नदेखाउँ फेरि।
नै भाषा बुझिँदैन, देखाउँदा हुन्छ त।
सो ओके, आगो यति तपाईँले देख्दै हुनुहुन्छ पछाडि निकै धुमधामसँग आगो बलेको छ, तर फेरि पानीले साथ दिइरहेको अवस्था छैन।
फेरि
पानी परिसकेको छ, त्यसैले हामी धेरै बाहिर बस्न सक्ने अवस्था छैन। सायद केही बेरमा आगो पनि निभाउँछ होला जस्तो लागिरहेछ, किनभने पानी निकै ठुलो परिरहेको छ। सो जे जति अहिलेसम्म हामीले बिताएका छौँ निकै इन्जोय भइरहेको छ। अबको समय हेर्न बाँकी छ। राति परिसकेको छ, झमक्कै रात परेको छ। हामीले खाना रेडी गरिसकेका छौँ, तर खाना बाँकी छ। हामी क्याम्पभित्र लगेर नै त्यो खानेकुरा खानेछौँ। जे होस् अहिलेका लागि आजको अहिलेको समयसम्म चाहिँ हाम्रो जे उद्देश्यले हामी आएका थियौँ त्यो उद्देश्य पुरा भएको छ, अथवा धेरै निकै नै रमाइलो भएको छ। यो रमाइलोलाई हामी रातभरि हाम्रो रात सकेसम्म उत्साहपूर्ण रूपमा बितोस् र तपाईँहरू पनि यदि यस्तो इन्जोय गर्न चाहनुहुन्छ भने अवश्य पनि एक्लै चाहिँ नजानु होला, किनभने यो रातिको समयमा जङ्गलमा एक्लै यो जङ्गली जनावरहरूको खतरा, त्यस कारणले गर्दाखेरि यो राम्रो कुरा होइन। तर यदि तपाईँहरू साथीसँग ग्रुपमा जान चाहनुहुन्छ भने पक्कै पनि यो मुभमेन्ट जुन छ नि, यो मुभमेन्टलाई हामी सायद हाम्रो लाइफभरिका लागि कहिले बिर्सिन सक्दैनौँ। यति धेरै रमाइलो भइरहेको छ। So enjoy the moment. अब हामी एकैछिनमा अब पानी परिसक्यो भएर हामी बाहिर बस्न सक्ने अवस्था रहेन। सायद आगो पनि तपाईँले पछाडि देख्दै हुनुहुन्छ, अघि कति राम्रोसँग आगो बलिरहेको थियो, अहिले आगो निभाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी भित्र बस्छौँ। सायद राति त आगो बाल्न सक्दैनौँ होला। जे होस्, हामी यस पछाडिको समय पनि हाम्रो राम्रो बितोस्, हामी यही कामना गर्छौँ। आजको रात रमाइलोसँग बितोस् र हामी रातभरिका दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। अझै निकै समय बाँकी छ। सो पानी धेरै परिसक्यो। Good bye for now. यति बेला हामी टेन्टभित्र छौँ। अब हामी डिनरको तयारीमा छौँ। बाहिर निकै ठुलो पानी परिरहेको छ, तपाईँहरूले अघि हामीले तपाईँलाई देखाइसकेका थियौँ। ओके, 8 बजेको छ यति बेला। हाम्रो घडीमा तपाईँले देख्न सक्नुहुन्छ 8 बजेर 14 मिनट भएको छ। सक्नुहुन्छ, this is our dinner. यो डिनर निकै नै डेलिसियस छ है। उहाँले रेडी गरिसक्नु भएको छ। ओके, डिनर रेडी भएको छ। अब डिनरको क्रममा छौँ यति बेला यो जङ्गलमा। So let's start the dinner.
दामी भयो, दामी भयो।
Wow, यति मिठो, यति मिठो है। हामीले सोचेका थिएनौँ कि जङ्गलमा यति मिठो खानेकुराहरू खान पाइन्छ भनेर। निकै राम्रोसँग पाकेको छ, मसला पनि लागेको छ यसमा, अनि खुर्सानी छ, सो पिरो पनि छ। अनि अलि टेन्टभित्र बाहिर पानी परिरहेको छ। पानीले त्यस पछाडि हामी बाहिर जान सकेनौँ। सायदै पानी धेरै परेको छ होला जस्तो लागिरहेछ बाहिर, अनि त्यही कारणले गर्दाखेरि हामी त्यस पछाडि बाहिर गएका छैनौँ। आगो हाम्रो पुरै निभाइसकेको छ, निभिसकेको छ पानीले। पुरै निदाउने अवस्था त रहँदैन जङ्गलमा सुतिसके पछाडि। बाहिरतिर जनावरहरूको पनि सामान्य आवाज हामीले सुनिरहेका छौँ। यो ठ्याक्कै कस्तो पऱ्यो भने चौबाटो पऱ्यो, अनि चारैतिरबाट जनावरहरू ठ्याक्कै यहाँनिर जम्का भेट हुने खालको अवस्था हो। त्यही भएर त्यति सजिलो छैन। त्यही भएर हामी ढुक्कसँगले सुत्न सक्ने अवस्था छैन। तैपनि जे होस् हामी इन्जोय गर्नेछौँ यो मुभमेन्टलाई।
मोबाइल नै खेलाएर बिताउनु होला।
मसिनो मसिनो पानी परिरहेको अवस्था छ अहिले। अब यति बेला 11 बज्नै लागेको छ। आनन्दले सुतिराख्नु भएको छ। उहाँ चाहिँ अघिदेखि नै सुत्नु भएको हो। उहाँ चाहिँ अघिदेखि नै सुत्नु भएको हो, तर हामी चाहिँ अझै सुतेका छैनौँ, मोबाइल चलाएर बसिरहेछौँ। अलिकति बाहिर त्यति सहजै सुत्न सकिने अवस्था पनि रहँदैन जङ्गलमा, त्यसैले बेला बेलामा एकछिन पल्टिन्छौँ, फेरि बस्छौँ। त्यस्तै गरेर अहिलेसम्मको समय बितिरहेको छ। योभन्दा पछाडि पनि हामी यसरी नै बिताउँछौँ। ओके, यति बेला हामी एकछिन तपाईँलाई बाहिर देखाउँछौँ, बाहिर के कस्तो छ। एकछिन आराम गर्ने प्रयास गर्छौँ। अब यो जङ्गलमा निदाइराख्न पनि जरुरी हामीले अलिकति राम्रो ठानेका छैनौँ, त्यसैले आँखा बन्द भए पनि हामीले कान चाहिँ खुला राखेर सुत्ने गरेका छौँ होइन।
त्यही हो।
किनभने बाहिर जेसुकै पनि हुनसक्छ, यो एकदमै सुसाइड जङ्गल भन्दा पनि हुन्छ यसलाई है।
घनाघोर
जनावरहरूको अवस्था त्यस्तै हुन्छ एकदमै। अब यहाँनिर बाघ भालुदेखि लिएर अरू थुप्रै जनावरहरू हामी यो उनीहरूको वासस्थान नै हो, हामी उनीहरूको वासस्थानमा आएर होइन, अनि यहाँ हामीले आश्रय लिइरहेका छौँ त पक्कै पनि त्यो सजिलो कुरो होइन नि।
बसिरहेको
त्यस कारणले गर्दाखेरि हामी सुत्दैनौँ राति, जस यसरी नै रात बिताउँछौँ। अनि त्यस पछाडि केही सजिलो अप्ठ्यारो ठिकै होला, यही आशासहित अहिलेका लागि फेरि अर्को एपिसोड अथवा अर्को समयमा फेरि हामी तपाईँसँग अपडेट दिने नै छौँ। अहिलेका लागि चाहिँ हामी फेरि एकचोटि आराम गर्ने प्रयास गर्छौँ। ओके, गुड मर्निङ। यति बेला बिहानको 5 बजेको छ। राति जाडो भयो भन्दै हुनुहुन्थ्यो, उहाँ पनि अझै सुत्नु भएको छ, देख्नुहुन्छ। रात ठिकै रह्यो। अब जङ्गली जनावरको वासस्थानमा हामी आइसके पछाडि स्वाभाविक रूपमा यो छेउमा जनावरहरू तलमाथि गरेको जस्तो उनीहरूको पाइला खुट्टाको अथवा उनीहरूको आवाज चाहिँ आइरह्यो। तैपनि जस हामीले सन्तोषजनकै रूपमा लियौँ यसलाई, अलिकति सामान्य डर त लाग्नु स्वाभाविकै हो जङ्गलको बिचमा बसिसके पछाडि। तैपनि जस हामी पटक्कै त्यसरी फुल टाइम निदाइराखेको अवस्था चाहिँ कोहीको पनि थिएन। लगभग हामीलाई प्रत्येक बेला थाहा भइरहेको थियो कति बेला 11 बज्यो, कति बेला 12 बज्यो, 1 बज्यो, 12:30 सबै होइन, 1 2 3 4 सबै थाहा भइरहेको थियो। अनि त्यस पछाडि 4 बजी पछाडिदेखि चाहिँ झन्डै झन्डै हामीलाई अब निन्द्रा लागेको थिएन, तैपनि हामी उठ्न सकेका थिएनौँ। बाहिर अझै पनि पानी परिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो टेन्ट छ नि, यो टेन्टमा पनि यो पानीहरू चाहिँ पुरै ऊ भइरहेछ क्या। यो पानी चाहिँ यस्तो छ, अघि पनि हामीले अलिअलि अलिअलि फाल्यौँ। यो बाहिरको पानी चाहिँ शीत बनेर यताभित्र आएको अवस्था हो यो चाहिँ। अनि यसरी चाहिँ समग्रमा यो रात चाहिँ ठिकै रह्यो। अब एकछिनमा त उज्यालो हुन्छ, यस पछाडि चाहिँ हामी अरू कार्यक्रमहरू गर्नेछौँ। यो हो बाहिर, बाहिर उज्यालो अलिअलि भइसक्यो रहेछ। अब यहाँ देख्न सक्नुहुन्छ नि, अहिले त मैले लाइट बालेको छैन। जस चराहरूको आवाज, सुमधुर आवाजले हाम्रो निन्द्रा बिउजाएको अवस्था हो यो। बाहिर त यस्तै छ, पानी परिरहेको, थोरै थोरै पानी परिरहेको, उज्यालोको यो ओके यस्तो खालको अवस्था छ। अझै पनि हामी चाहिँ बाहिर गएको छैनौँ है। ओके, बिहान पछाडिको यो हाम्रो पहिलो दृश्य हामीले हेरेको चाहिँ पहिलो दृश्य हो। ओके, अहिले हामी बिउजिएर बाहिर आइसकेका छौँ।
सकुशल भनौँ।
हिजोको रात कस्तो रह्यो?
एकदम ठिक हो नि, रमाइलै भयो।
जस अलिकति जाडो भयो है, त्यस पछाडि त्योभन्दा बाहेक त्यति धेरै समस्या भएन राति।
सामान्य आवाजहरू मैले चाहिँ अनुभव गरिरहेको थिएँ बाहिरतिरको,
जङ्गलतिर मृगहरू हिँडेको है,
जङ्गलतिरबाट है जनावरहरू हिँडेको। अब तर उनीहरूको पनि वासस्थान यही हो, त्यही भएर उनीहरूले यता तलमाथि गर्नु हिँड्नु स्वाभाविकै हो। त्यसमा हामी त्यति धेरै अप्ठ्यारो मानेनौँ। जस ठिकै रह्यो। फेरि पनि पानी परिरहेकै छ। अब हामी फेरि आगो बाल्नु छ एकछिन। आगो बालिसके पछाडि अनि फेरि अलिकति केही बिहान चिया अथवा केही बनाएर खाजा बनाएर त्यस पछाडि खाने भन्ने अहिले प्लान गरिरहेका छौँ।
खाजाहरू।
र अब हामी आगो बाल्नतिरै लागौँ होइन।
हुन्छ
ल, दाउरा पानीले भिजेको छ होइन, त्यही भएर हामीले बाहिरको बोका निकालेर भित्रको सुकेको भागबाट आगो बाल्ने कोसिस गरिरहेका छौँ यति बेला। यो अलिकति कुहिएको काठ पनि भएर सायद आगो बाल्न अलिकति सजिलो होला कि भनेर हामीले यसरी रेडी गरेको।
हुन्छ, यहाँ भिगा हाले।
ओहो, आगो बाल्ने प्रयास असफल जस्तै भएको छ यति बेला, तैपनि अझै आगो केही न केही मात्रामा त छ। मौसम निकै चिसो छ यहाँको होइन त? ओ my God, कहाँ भने त यस्तो बाह्रै छ। ल, यो जुकाले हेर्नुहोस् त, रातभरि जुकाले खायो है, यस्तो हालत छ। अब यो यसरी निस्किँदैन, यस्तो अवस्था छ होइन त जुकाको। आगो बाल्ने प्रयास बल्ल तल्ल सफल भयो। हामीले झन्डै 1 घन्टाभन्दा पनि बढी समय लगाएर आगो बाल्न भर्भरै सकेका छौँ। तैपनि कम्प्लिट भइसकेको त छैन, तैपनि जस आगो सल्किसकेको छ। अब यस पछाडि चाहिँ आगो पानी त परिरहेछ, पानी यदि धेरै ठुलो परेन भने यो आगो निमाउनेवाला छैन, अब सल्किसकेको छ। सो एकछिन पछाडि हामी ब्रेकफास्टतिर लाग्छौँ, ब्रेकफास्ट रेडी गर्नतिर लाग्छौँ र ब्रेकफास्ट रेडी गरिसके पछाडि एकछिन हामी यहाँ घुम्छौँ र त्यस पछाडि चाहिँ अनि फाइनली हामी फर्किन्छौँ। ब्रेकफास्ट रेडी हुँदैछ। वा, ब्रेकफास्ट। खबर गर्नु होला है।
च्यानल खोल्या छ, के छ च्यानलको नाम?
हामीले हिजो पनि झोला देखेका थियौँ यो जाँदाखेरि, अनि यहाँनिर टोपी पनि छ, त्यस पछाडि अलि तल गएर जुत्ता पनि छ।
धेरै भारी चिज के दुई नम्बर हेर न
यहाँनिर झोलामा हेर्न सक्नुहुन्छ यो तालचा पनि लगाइएको छ यो झोलामा, तर यो तालचा काटिएको छ, काटिएको छ कि छैन?
तर यसमा के दुई नम्बर धन्दाहरू गर्ने मान्छेको खोल्ला काटिरहेछ। लु फर्काउँछ नि खोल्ला खोल्ला छ के भयो?
सो ओ my God,
रोटीहरू होला।
सायद यो मान्छे टाढासम्म जानका लागि उसले केही दिनको आफ्नो खानेकुरा बोकेको जस्तो देखिन्छ है। अनि त्यस पछाडि गएर यहाँनिर ताला लगाइएको छ, यो ताला चाहिँ टुटाइएको छ। यहाँ चाउचाउ छ, पक्कै पनि यो यहाँभित्र चुरोट, चाउचाउ, लाइटर, मेडिसिन पनि छ। यो मान्छे यस्तो लाग्छ, यो हेर्दाखेरि यस्तो लाग्छ यो पनि सायद यात्रामा निस्किएको मान्छे हुनुपर्छ। यो के को मेडिसिन हो? ओके, टाउको दुखेको भन्नाले उसले चाहिँ रेगुलर यात्रा गर्ने अथवा यसले लामो रुटको यात्रा गर्नका लागि नै यो सब व्यवस्था गरेको हुनुपर्छ सायद। ऊ पनि यो टोपी देख्न सक्नुहुन्छ तपाईँले, यो क्याप, अनि त्यस पछाडि यो झोला, झोलामा तालचा समेत रहेको छ, अथवा उसले आफूलाई निकै नै सुरक्षित राख्न खोजेको देखिन्छ, तालचा लगाइएको छ। सो यहाँनिर अलिक अगाडि हामी तपाईँलाई दृश्य अर्को देखाउँछौँ। यहाँ अलि तल जुत्ता रहेको छ, अनि यो तल हामी जाँदैछौँ। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यही मान्छेको जुत्ता हो यो, त्यही मान्छेको जुत्ता र मोजा यहाँ छ, मोजासहित जुत्ता छ। सायद यो वरपर केही घटना अथवा दुर्घटना घटेको हुनसक्छ। ओ my God,
यहाँ कपडा पनि छ त।
यहाँनिर फेरि अर्को कपडाको टुक्रा पनि छ। सो चाउचाउ त्यति सडेको थिएन, चाउचाउ त सायदै होइन। यो घटना धेरै अगाडिको चाहिँ होइन, पक्कै पनि घटना घटेको धेरै समय भएको छैन। अनि यहाँनिर प्लास्टिकको बोतल तपाईँले देख्न सक्नुहुन्छ, यो प्लास्टिकको बोतल पनि छ यहाँनिर। बाटो अप्ठ्यारो छ, सायद यो चिप्लिएर त यो सबै नहुनुपर्ने हो,
झोला त नछोड्नु पर्ने।
झोला नछोड्नु पर्ने अनि जुत्ता यहाँनिर नछोड्नु पर्ने। सो यसका पछाडि केही कारण हुनसक्छ, सायद उसमाथि कसैले आक्रमण गरेको थियो अथवा दुई नम्बरी धन्दा गर्ने खालको मान्छे थियो, त्यो हामी भन्न सक्दैनौँ। जस यो घटनाले चाहिँ के देखाउँछ भने यहाँनिर यो सबै घटनाहरू हामीले तपाईँले देखाइसके पछाडि एउटा के आकलन गर्न सकिन्छ भने पक्कै पनि त्यो मान्छे सुरक्षित तरिकाले चाहिँ यहाँबाट फर्केको छैन। र तपाईँले यदि यही वरिपरि अनुसन्धान गर्ने हो भने यो घटना पनि धेरै लामो समय भएको छैन, किनभने यो सबै सामानहरू ताजा छ। अनि यता तपाईँ अरू अरू पनि कुराहरू देखिरहेको छ। सो यहाँनिर हामीले यो योहरू देखिरहेका छौँ यहाँनिर है। सो यसको वरिपरि यो जङ्गलको प्रकृति हेर्नुहुन्छ भने यस्तो खालको छ जङ्गलको प्रकृति चाहिँ, यो निकै नै भिरालो जमिन छ। तर यो बाटो चाहिँ फेरि राम्रो छ, बाटोमा त्यस्तो समस्या छैन, बाटोमा चिप्लिएर यति ठुलो दुर्घटना हुनसक्छ भन्ने हामीलाई लाग्दैन, किनभने बाटोमै सबै कुराहरू भेटिएको छ। जुत्ता अलिक तल छ, झोला अलिक माथि छ, झोला र टोपी माथि छ, अनि टी सर्ट र जुत्ता चाहिँ यहाँ छ। रक्सी खाएर पनि उसले सायद आफ्नो जुत्ताहरू लुगाहरू सबै छोडेर गयो होला भनेर भन्न सकिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि केही दुर्घटना
यार सफाइ छ यार, 2-3 दिनको लागि त रोकिँदैन।
ओके, त्यही त, त्यसमा खाद्य पदार्थहरू पनि थुप्रो थियो। सो केही ठुलो दुर्घटना भएको हुनसक्छ, त्यही हामीले हिजो पनि त्यो कुराहरूलाई देखेका थियौँ। र त्यसैले त्यो कुराले अलिकति हामीलाई पनि मनमा केही अप्ठ्यारो फिल भएको थियो, किनभने यो कस्तो ठाउँ हो त, मान्छेले के गर्यो भन्ने कुराहरू चाहिँ यहाँनिर अझै पनि यो अनुसन्धानको विषय हुनसक्छ। सायद यही वरिपरि उसको लास भेटिन सक्छ यस्तो लाग्छ यो घटना प्रकृति सबै कुराहरू हेर्दाखेरि। र उसमाथि सायद उसले केही बहुमूल्य चिजहरू बोकेको थियो भने उसमाथि कसैद्वारा आक्रमण भएको हुन सक्ने सम्भावना मेन चाहिँ हामीले त्यो ठम्याएका छौँ। एउटा सामान्य दृष्टिकोणबाट हेर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो यही एरिया हो, एकदमै जङ्गलको एरिया हो।
अब यो बाटो भनेको पुरा
हामीले जहाँ रात बितायौँ त्यो पनि निकै खतरनाक, अझ योभन्दा खतरनाक जङ्गलको एरिया हो। त्यसैले यो स्थान त्यति सुरक्षित छैन यात्राका लागि, एक्लै यात्राका लागि यो स्थान पटक्कै पनि सुरक्षित छैन, हामी त्यो भन्न सक्छौँ। यो सबै कुराहरूको आधारमा अन्तमा हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि एक्लै एक्लै यो बाटोमा यात्रा गर्न सुरक्षित छैन। यदि तपाईँहरू टिममा हुनुहुन्छ, साथीहरूको टिममा हुनुहुन्छ भने यहाँ तपाईँले यात्रा गर्न सक्नुहुन्छ। तर अझ नाइट स्टेका लागि जसरी हामीले रात बितायौँ त्यसरी रात बिताउनका लागि चाहिँ पक्कै पनि यहाँ त्यो सहज होइन। र हामी चाहिँ के भन्छौँ भने तपाईँलाई यदि कम्तीमा पनि 8-10 जनाभन्दा तल तपाईँ हुनुहुन्छ भने यो ठाउँमा एक्लै रात बिताउने प्रयास नगर्नुहोला। हामीले जसोतसो रात बितायौँ, कठिनपूर्ण थियो रात पनि। हामी विशेष गरेर हामीलाई चाहिँ जङ्गली जनावरहरूको आक्रमणको डर महसुस भइरहेको थियो। सो जस हामी सुरक्षित फर्क्यौँ, यसमा हामी निकै खुसी छौँ। र अब हामी गन्तव्यतिर फर्किँदैछौँ, फेरि आफ्नो जहाँबाट हामी आएका थियौँ त्यही स्थानमा फर्किँदैछौँ अथवा आफ्नो आफ्नो गन्तव्यमा। अब हामी यहाँबाट चाहिँ फेरि रुममा फर्किँदैछौँ अथवा काठमाडौँ फर्किँदैछौँ। काठमाडौँ पुगिसके पछाडि फेरि हामी आराम गर्नेछौँ, विश्राम गर्नेछौँ। हिजो रातभरि पनि हामीले राम्रोसँग सुत्न पाएका छैनौँ। यी सबै घटनाहरू का बिचमा आजको यात्रा समग्रमा राम्रो रह्यो। अन्तमा हामी साथीहरूसँग एकछिन समीक्षा गर्छौँ यो यात्राको बारेमा र त्यस पछाडि आजको यात्रालाई हामी यहीँ टुङ्ग्याउँछौँ। हो क्या माथि कोठामा
धेरै माथि
होइन, यहीँनिर त हो, उयो उताबाट र यताबाट ठिकै हो।
गयो। खोइको कोठा हो?
मेरो
यहीँ बस्छ।